अहिलेसम्म आएको छैन। झन् बिदाको दिन यसो सँगै बसेर भात खाम भनेको अहिलेसम्म आउने होइन। कहाँ गएको होला यो मान्छे? आओस् न मात्र, अहिले जानेछु।
बुढी लास्टै तिर्खा लाग्यो, एक गिलास चिसो पानी खुलाउ त।
ए बल्ल पानी तिर्खा लाग्यो? अहिले कति बज्यो थाहा छ? अहिले भाषा त उतै खाएर आयो होला नि।
तिमीलाई बोलिदिए पुग्छ, आफूलाई कत्रो तनाव छ। उहाँ हाकिमले जुम्ला सरुवा गरिदिन्छु भनेर बसी खाना छैन, हाकिमलाई रिजाएर आएको। अफिस गयो अफिस टेन्सन, घर आयो घरको टेन्सन। यहाँ बाहिर आफूलाई कति टेन्सन छ, तँलाई बाहिरको कुरा के थाहा छ? घर बसेछ, पकाएछ, खाछ, सबै कुरा जोड्न यहाँ कति गाह्रो छ। तेरो बाउले ल्याएर जोड्दैछ यहाँ।
हेर है, तिमी मेरो माइतीसम्म चाहिँ नजाऊ है। मेरो बाउले जोडिदिने भए म तिमीसँग किन बिहा गरेर आउँथेँ र? तिमी आफै जोड, आफै खाऊ, म चाहिँ माइत हिँडेँ।
भावना, ए भावना, यो आइमाईलाई सम्झाउनै गाह्रो छ।
यति हिँड्दा पनि कति थकाइ लाग्यो। यसो शीतलतिर बस्नु पर्यो एकछिन।
मम्मी, अरू कुरा मलाई थाहा छैन, यहाँ म ज्वाइँसँग बस्न सक्दिनँ, साह्रै निउ खोजेँ आज त। म भोलि नै माइत आउँदैछु। ल, म जसरी नै म भोलि आउँछु। अह हुँदैन, म मान्दिनँ। ल मम्मी, हेलो, फोन पनि काट्यो।
छोरी, के भयो र? निकै पिरमा देख्छु नि।
नकराउनै बाजे, टेन्सन भएको बेला।
के भयो र छोरी? दुःख पिर त बाँड्ने पो हो त।
के भन्ने र बुवा, आफ्नो श्रीमानको बारेमा पनि घरमा झगडा पर्यो।
छोरी, तिमी भन्न सक्छौ तिम्रो घरको नोकर को हो भनेर?
हँ, हजुरले के भन्न खोज्नु भएको? मैले बुझिनँ त।
तिम्रो घरमा चाहिने सबै कुराको ध्यानमा राखेर त्यसको आवश्यकता कसले पुरा गर्छ? तिम्रो खानपिना, लाउने ओढ्ने ओछ्याउने कसले पुरा गर्छ?
मेरो श्रीमानले।
तिमी र तिम्रो बच्चाको लागि कुनै चिज कमी नहोस् भनेर र बच्चाको भविष्यको लागि कसले सधैँ चिन्ता गरिरहन्छ?
कसले हुनु नि, मेरै श्रीमानले।
बिहानदेखि बेलुकासम्म पैसाको लागि बाहिरका मान्छे र अनि अफिसका स्टाफहरूको किचकिच कसले सहन्छ?
मेरो श्रीमानले।
पिर चिन्तामा कसले साथ दिन्छ? तिमीहरूको सुख आरामको जीवनको लागि यहाँसम्म कि आफ्नै बाबुआमालाई पनि छोडेर जङ्गलदेखि परदेशसम्म को काम गर्न तयार छ? घरको ग्यास, बिजुली, पानी, घरको मर्मत, सुख सुविधा, किराना, मनोरञ्जन, भविष्यको लागि बचत, स्कुल, छिमेकी, आफन्त, अफिसहरू, यस्ता चिज जिम्मेवारी लिएर को हिँड्छ? बिरामी हुँदा तिम्रो ध्यान अनि सेवा कसले गर्छ?
मेरो श्रीमानले।
अब एउटा कुरा भन त, तिम्रो श्रीमान यति धेरै काम अनि तिम्रो ध्यान यति धेरै गर्छ, यसको बापत तिमीसँग कहिले पैसा माग्नु भएको छ?
त्यो त कहिले पनि छैन नि।
श्रीमानको एउटा गल्ती तिमीलाई नजर आयो, तर उसको त्यत्रो सही कुराहरू तिमीलाई नजर आएन। आखिर श्रीमानलाई श्रीमतीको के खाँचो छ त? तिमी मान या नमान, जब तिमी दुखी हुन्छौ तिमीलाई एक्लै कहिले छोड्दैन उसले।
ऊ आफ्नो दुःख आफ्नो मनमा दबाएर राख्छ ताकि तिमी दुखी नहौ भनेर। समय हरेक दिन तिमीलाई नयाँ कुरा सिकाउँछ।
हजुर बुवा।
कोसिस गरिरहन्छ ताकि केही समय घरमा शान्तिसँग बस्न सकियोस् अनि दिनभरिको थकान मेटाउन सकियोस्। सानसानो कुराले झगडा गर्न सक्छौ, केही कुरा भन्न होला, तर तिम्रो बारेमा केही बोल्न दिँदैन। केही पनि राम्रो भएको छैन भने पनि तिमीलाई पिर नगर, ठिकै हुन्छ भन्न छोड्दैन।
त्यो त हो बुवा।
आमा बुवा पछि तिम्रो ध्यान राख्छ अनि तिम्रो हरेक सुख सुविधा रेखदेख गर्न काम गर्छ। तिम्रो सुख दुःखमा साथ दिन्छ। तिमीलाई चिन्ता नहोस् त्यसैले कामको व्यवस्था पनि तिमीलाई 10 पटक कल गर्छ।
हजुर।
श्रीमान भनेको भगवानले दिएको एउटा महत्त्वपूर्ण उपहार हो। त्यसैले उसको उपयोगिता जान र रेखदेख गर।
हो बुवा, हजुरले ठिक कुरा गर्नुभयो। आज मैले आफ्नो घर आफै बिगार्न गइरहेको रहेछु। आज हजुरको कुराले गर्दा मेरो आँखा खुल्यो। मैले सानो सानो कुरा पनि ठुल्ठुलो रिस देखाएको रहेछु। अब आइन्दा म यस्तो गल्ती कहिले गर्ने छैन बुवा। बरु म हिँडेकोले श्रीमानले कति टेन्सन लिइराख्नु भएको होला। अब त जानुपर्छ कि, रात पनि पर्न लागिसक्यो। ल बुवा, राम्ररी बस्नु, म चाहिँ गएँ, श्रीमान कति आत्तिराख्नु भएको होला।